सहकारी प्रकरणमा छविलाल जोशीको बयान, जीबी र रविले मेरो हस्ताक्षर किर्ते गरे। गोर्खा मिडियामा रकम आएको बारे जीबी र रविलाई थाहा होला। कारोबारमा संलग्न नभएको छविको दाबी, प्रहरीले भेट्यो हस्ताक्षर सहितको चेक। स्वर्णलक्ष्मीमा बचतकर्ताले राखेको पैसाबाट जीबी र रविलाई गाडी। स्वर्णलक्ष्मीमा रविको बयान, ऋणको जवाफदेहिता जीबीकै हुन्छ। रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँमा पनि मुद्दा दर्ता। पोखरामा सहकारी पीडित नभई रासोपाका कार्यकर्ताले हुलहुज्जत गरेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीको आरोप। गगन थापा पोखरा आएपछि रासोपा सशंकित, कांग्रेस भन्छ अफवाह फैलाइयो। पूर्वी नेपालका राजावादीसँग भेटघाटमा भीम रावल रोक्ने प्रयास गर्दै नेकपा एसका नेताहरू। एमाले नेताहरूले भने भीम रावललाई पार्टीबाट निष्कासन गर्नु औपचारिक र सामान्य प्रक्रिया हो। एमाले छान्नेलाई गोकुल बाँसकोटाको व्यङ्ग्य, खाएको थालमा चुट्नु राम्रो होइन। ओली सरकार नाङ्गिँदै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। प्रचण्डको निष्कर्ष, हामी कांग्रेस र एमाले जस्तै भयौं, नसचिए भविष्य डामाडोल हुने निश्चित छ। विचार मिल्नेसँग एकता गर्न माओवादीले उच्चस्तरीय संवाद समिति बनाउने। ओली र प्रचण्डलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रश्न, कुर्सीमै स्वर्गारोहण चाहनुहुन्छ? संविधान संशोधन गर्दा संघीयता र व्यवस्थामा रासोपाले कुनै सम्झौता नगर्ने प्रमुख सचेतक सन्तोष परियारको जिकिर। लोकप्रिय मत ल्याउने पार्टीबाट 5 वर्ष प्रधानमन्त्री बन्ने व्यवस्था गरौं, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव। एमाले केन्द्रीय कमिटिको बैठक, प्रतिवेदनहरूलाई छलफलमा लगियो, सत्ता संकटको दोष प्रचण्डलाई। प्रजातन्त्र सेनानीहरूको सक्रिय भूमिका बिना परिवर्तन असम्भव रहेको पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिको भनाई। नयाँ संगठनात्मक सिद्धान्त विकास गर्न माओवादी नेताहरूको सुझाव। माओवादीले फागुन 1 गतेदेखि 1 महिना तराई मधेस जागरण अभियान चलाउने। प्रशासनिक नेतृत्वको कारण राजनीतिक नेतृत्व आक्रान्त बनेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। अध्यादेश ल्याउनका लागि सरकारले संसद अधिवेशन बोलाएन। आगामी अधिवेशनमा 30वटा विधेयक पारित गर्ने सरकारको तयारी। इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। समाज रूपान्तरणका लागि हरेक समाचार सत्य तथ्य हुनुपर्नेमा एक कार्यक्रमका वक्ताहरूको जोड। सरकारले भूकम्प र बाढी प्रभावित क्षेत्रमा भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने। राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्य रंगशालाको डीपीआर तयार रहेको मुख्यमन्त्री सिंहको भनाई। पाइपलाइनबाट पेट्रोल आयात तयारी, ढुवानी खर्च लिटरमा 2.5 रुपियाँ बचत। सेयर बजार परिसूचक नेप्से बढेर 2591 बिन्दुमा 5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियामा प्रदर्शन, राजनीतिक संकट गहिरिँदै। युनको पक्राउमा अवरोध गरेको भन्दै राष्ट्रपति सुरक्षा प्रमुख विरुद्ध मुद्दा दायर। पाकिस्तानमा बम विस्फोटमा परी 4 जनाको मृत्यु, 32 जना घाइते। लिबियाद्वारा पश्चिमी तटमा अपराध विरोधी सैन्य अभियान सुरु। किसानद्वारा वार्सामा EU व्यापार नीतिहरूको विरोध। र खेलखबरमा त्रिभुवन आर्मी 121 रनमा समेटियो, पुलिसको शानदार बलिङ प्रदर्शन। एनओसीलाई कारवाही गर्न लोकतान्त्रिक खेलकुद संघको माग, ओलम्पिक कमिटीसँग सम्बन्धित संघ र व्यक्तिलाई कडा कारवाही गर्नुपर्ने। र आजको हेल्थ टिप्समा रहनेछ बच्चालाई चिसोबाट कसरी जोगाउने, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 पुस 22 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 6 तारिक, पौष शुक्ल पक्षको सप्तमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशीको बयान, जीबी र रविले मेरो हस्ताक्षर किर्ते गरे, यस सम्बन्धी प्रसंगबाट।
गोर्खा मिडिया प्रणालीका सञ्चालक छविलाल जोशीले अध्यक्ष गीतेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशक रवि लामिछानेले कम्पनीका कागजात कृत्य गरेको आरोप लगाएका छन्। स्वर्णलक्ष्मी सहकारीमा भएको अपचलनको अनुसन्धानका क्रममा बयान दिँदै उनले आफू अमेरिका पुगेका बेलामा कम्पनीका अध्यक्ष जीवी राई र प्रबन्ध निर्देशक लामिछानेले आफ्नो हस्ताक्षर कृत्य गरेको दावी गरेका हुन्। उनको बयान अनुसार गोर्खा मिडियाको पुँजी 5 करोडबाट 12 करोड पुर्याउने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले नेपाल बैंकबाट ऋण लिन खोजेका थिए। नेपाल बैंकको न्यू रोड स्थित शाखाबाट ऋण दिन सञ्चालकहरू जोशी र लामिछानेका साथै राई समेत आवश्यक पर्ने भएपछि प्रक्रिया हटेको थियो। त्यसक्रममा आफ्नो शङ्खमूलको घर धितो राख्ने कुरा भएको तर आफूले असहमति जनाएको छविलालको दावी छ। उनले आफूहरूको कुराकानी भन्दै बयानमा भनेका छन्, जीबी राई र रवि लामिछानेले घर धितो नराखे पनि पुँजी बढाउने कामको प्रक्रिया अघि बढिसकेको हुनाले असहयोग नगरिदिनुहोस्। हालसम्म तपाईँको कुनै लगानी भएको छैन र पुँजी बढाउँदा पनि तपाईँको एक पैसा लगानी हुने छैन भनी अनुरोध गरेको। उनले बयानमा सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउने क्रममा जीबी राई र रवि लामिछाने संलग्न हुन सक्ने बताएका छन्। आफू असहमत भएपछि कम्पनीमा आफ्नो नाममा रहेको सेयर जीबी राईको नाममा सार्न सहमति जनाएको भन्दै उनले 3 कार्तिक 2077 आफू अमेरिका गएको बताएका छन्। अमेरिकाबाट फर्केपछि जीबी राईले आफूलाई केही माइनोट देखाएर छुटेको हस्ताक्षर गर्न लगाएको र त्यसक्रममा किर्ते सही भएको थाहा पाएको उनको दावी छ। बयानमा उनले भनेका छन्, निर्णय माइनोट लगायतका कागजातहरूमा मेरो कृत्य हस्ताक्षर गरी कम्पनीको प्रबन्ध पत्र संशोधन गर्ने र कम्पनीको उद्देश्यमा थप गर्ने निर्णय गरेको थाहा पाई निजहरूको गलत नियत बुझी मैले निजहरूसँग सहकार्य गर्न छाडेको हुँ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। 38 जनालाई प्रतिवादी बनाउँदै आइतबार सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, जीबी अर्थात् गीतेन्द्र बाबु राई, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी समेतलाई प्रतिवादी बनाएको छ। बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गर्दै पूर्व डीआईजी जोशीले भने इन्कारी बयान दिएका छन्। कुनै समय गोर्खा मिडिया प्रणालीको समेत सेयर होल्डर रहेका जोशीले सहकारीको रकम गोर्खा मिडियामा आएको बारे आफूलाई जानकारी नै नरहेको दावी गर्दै बयान दिएका छन्। यसबारेमा जोशीले बयानमा भनेका छन्, सहकारीको रकम गोर्खा मिडियामा आएको बारे जीबी र रविलाई नै थाहा होला, यसबारे मलाई केही जानकारी छैन। कालीमाटीको स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमिततामा आफ्नो संलग्नता नरहेको भन्दै छविलाल जोशीले बयान दिएका छन्। तर उनले स्वर्णलक्ष्मी सहकारीबाट 18 कार्तिक 2076मा 2 करोड रुपियाँ चेकबाट लिएको प्रहरीले फेला पारेको छ। रवि लामिछाने, जोशी, जीबी राई सहित 39 जना विरुद्ध अदालतमा दायर अभियोग पत्रमा भनिएको छ, जोशीले सहकारी र गोर्खा मिडियामा आफूले कुनै कारोबार नगरेको भनी इन्कारी बयान दिए तापनि निजले सहकारीबाट 2 करोड रकम चेकबाट लिई 2076 कार्तिक 22मा नबिल बैंकमा रहेको निजै प्रतिवादीको व्यक्तिगत खाताबाट रकम फिर्ता गरेको देखिन्छ। जोशीले गोर्खा मिडिया नेटवर्क प्रणालीको दुईवटा चेकमा हस्ताक्षर गरेर लामिछानेकी श्रीमती निकिता पौडेललाई 44,79,000 रुपियाँ भुक्तानी दिएको उल्लेख छ। जीबीले उनको व्यक्तिगत स्ट्यान्डर्ड चार्टर बैंकमा रहेको खाताको चेकबाट जोशीलाई 1 करोड 75 लाख रुपियाँ दिएकोमा जोशीले आफ्नो नबिल बैंकको खातामा जम्मा गरेर भुक्तानी लिएको समेत भनिएको छ। यसरी जोशी समेतले बचतकर्ताको रकम अनाधिकृत रूपमा आफ्नो व्यक्तिगत फाइदाका लागि संगठित रूपमा ठगी गर्ने कार्यका लागि खडा गरेको गोर्खा मिडिया नेटवर्क समेतका कम्पनीहरूमा लगानी गरेको जस्तो देखाई स्वर्णलक्ष्मी सहकारी र जाहेरवाला समेतको बचत रकम हिनामिना गरी संगठित रूपमा ठगी गरेको हालसम्मको अनुसन्धानबाट देखिएको छ, अभियोग पत्रमा भनिएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताले राखेको रकमबाट जीबी राई र रवि लामिछानेले गाडी खरिद गरेको भेटिएको छ। जिल्ला अदालत काठमाडौँमा दायर अभियोग पत्रमा जीबी र रविका नाममा गाडी खरिदका लागि दुई पटक ऋण निकासा गरिएको उल्लेख छ। लामिछाने सहित 39 जना विरुद्ध सरकारी वकिलले आइतबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। त्यसक्रममा दायर अभियोग पत्रमा राई र लामिछानेले पहिलो पटक 4 भदौ 2078मा 46,98,000 ऋण लिएको उल्लेख छ। सहकारीको सफ्टवेयरबाट प्रहरीले बरामद गरेको विवरणको कैफियत खण्डमा त्यो ऋण 4 व्हीलर लोन भएको उल्लेख छ। पछि 1 पुस 2078मा फेरि सहकारीबाट दुईजनाको नाममा ऋण प्रवाह भएको छ। त्यसबेला इको 7 सिटर भ्यान खरिद गर्ने भनिएको छ। लामिछाने र राईले चारपाङ्ग्रे कर्जाका लागि भनेर सहकारीमा ऋण खाता खोलेर त्यसका लागि निवेदन दिएको प्रहरीले उल्लेख गरेको छ।
निवेदनमा आफूहरूले सही छाप समेत नगरी सो खातामा 46,98,000 रकम जम्मा गर्न लगाएर त्योमध्ये 32,88,600 रुपियाँ र 14,09,400 रुपियाँ नारायणी अटो बिजनेस प्रालीलाई चेक मार्फत भुक्तानी गरेको देखिन्छ। अभियोग पत्रमा भनिएको छ, 7 सिटर इको भ्यान खरिद गरेर गाडी गोर्खा मिडिया नेटवर्क प्रालीले प्रयोग गरेको र सो ऋण प्रतिवादी रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई बैंक लिमिटेडको खाताबाट जारी भएको चेक मार्फत स्वर्णलक्ष्मी सहकारीको कुमारी बैंक लिमिटेडमा रहेको खातामा भुक्तान गरेको देखिन्छ। त्यस्तै लामिछानेले समेतले गोर्खा मिडिया नेटवर्क प्रणालीका लागि आवश्यक पर्ने अन्य 4 पाङ्ग्रे गाडीको लागि समेत सोही प्रक्रियाबाट स्वर्णलक्ष्मी सहकारीबाट 46,48,000 रुपियाँ कर्जा लिएको भनिएको छ। त्यो कर्जाबाट थप गाडीहरू खरिद गरी सो गाडीहरू समेत गोर्खा मिडिया नेटवर्कले प्रयोग गरेको मिसिल संलग्न रहेका कागजातहरूबाट स्पष्ट देखिन आयो, अभियोग पत्रमा भनिएको छ। सहकारी ठगीको आरोपमा हिरासतमा रहेका रवि लामिछानेले कालीमाटीको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ऋण ल्याउने विषयमा आफूहरूले सहमति नदिएको बताएका छन्। स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताले राखेको 1 अर्बभन्दा बढी रकम अनियमितता प्रकरणमा अनुसन्धान गरेका प्रहरीसँग बयान दिने क्रममा रविले भनेका छन्, मेरो कार्यकालमा मबाट स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड लगायत कुनै पनि सहकारीबाट कुनै प्रकारको ऋण वा रकम ल्याउने सहमति वा बोर्ड निर्णय भएको छैन। कम्पनीका कार्यकारी अध्यक्ष एवं लगानीकर्ता गीतेन्द्र बाबु जीवी राईले आफ्नो जिम्मेवारी अन्तर्गत लगानी ल्याउन के कसरी गरे त्यो आफूलाई व्यक्तिगत एवं संस्थागत रूपमा जानकारी समेत नभएको उनले दावी गरेका छन्। उनले आफू लगानीकर्ता समेत नभएको र काम गर्न जाँदा स्वेट सेयर लिएको जिकिर गर्दै भनेका छन्, वित्तीय स्रोतको सम्पूर्ण विवरण लेखा परीक्षण प्रतिवेदनमा समेत उल्लेख छ। आधिकारिक उक्त विवरणभन्दा बाहिरको कुरा मेरो जानकारीमा छैन। उनले स्वर्णलक्ष्मी सहकारीसँग जीबीको संलग्नता पछिल्लो समय मात्र जानकारी पाएको दावी गर्दै उक्त रकम के प्रयोजनका लागि कसको संलग्नतामा भित्राइयो भन्ने जानकारी नभएको भनेका छन्। गैरकानूनी ढंगले सहकारीबाट रकम कम्पनीमा ल्याउने सम्बद्ध व्यक्तिहरूले नै उक्त रकम फिर्ता गर्ने दायित्व हुन्छ। म सहकारीबाट रकम ल्याउने प्रक्रियामा सहभागी नभएको भनी संसदीय छानबिन समितिको प्रतिवेदनले पनि पुष्टि गरेको व्यक्ति भएको हुनाले यस विषयमा जानकार छैन, उनले भनेका छन्। गोर्खा मिडिया नेटवर्कको वित्तीय जिम्मेवारी सम्पूर्ण रूपमा कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको थियो। लगानी ल्याउने सम्पूर्ण प्रक्रियामा उनी सक्रिय र जिम्मेवार थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले सहकारी पीडितलाई महामन्त्री गगन थापाले भेट नदिएको भन्ने हल्ला निराधार भएको बताएका छन्। उनले सहकारी पीडितको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताले घुसपैठ र हुलहुज्जत गरेको समेत बताएका छन्। दुई दिने राजनीतिक भेटघाटका लागि पोखरा आएका महामन्त्री थापाले सहकारी पीडितहरूलाई भेट्न इन्कार गरेको कुरामा सत्यता नभएको भन्दै शिवाकोटीले भने, दुई दिनको भेटमा महामन्त्रीले करिब 1600 मान्छेलाई व्यक्तिगत र संस्थागत रूपमा भेट्नु भएको छ। सहकारी पीडितका नाममा चाहिँ रासोपाका कार्यकर्ताहरूले कालो मास्क लगाएर हुलहुज्जत गरे। म पनि महामन्त्रीसँगै भ्रमणमा छु। सहकारी पीडितले आधिकारिक र संस्थागत रूपमा भेट्ने प्रयास गरेको मलाई थाहा भएन। भेट्ने सेड्युल नै भए जस्तो लाग्दैन। तर पीडितहरूका पक्षमा महामन्त्री मात्र होइन, सिंगो कांग्रेस गम्भीरताका साथ लागिरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा पोखरा आएको विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ता सशंकित भएका छन्। तर रासोपाले अफवाह फैलाएको कांग्रेसको आरोप छ। शनिबार साँझदेखि नै अनेक हल्ला चलाएको र आइतबार पार्टी कार्यालयमा भेटघाट गरिरहँदा पनि असहज स्थिति सिर्जना गर्न खोजेको गण्डकी प्रदेशका कांग्रेस सांसद दिल्लीराम सुवेदीले बताए। उनका अनुसार थापाले सहकारी पीडितसँग समेत अदालतमा विचाराधीन मुद्दा भएकाले अहिले आफूहरूले भेट्न नसक्ने बताएका थिए। सहकारी पीडितले पनि भेट्न खोजेका थिए, तर महामन्त्रीज्यूले अदालतमा विचाराधीन मुद्दा रहेकाले भेट्न नसक्ने बताउनुभयो। जे गर्छन् वकिलले गर्छन् भनेर जवाफ दिनुभयो। रासोपाका कार्यकर्ताहरूले अफवाह फैलाएर अदालतलाई प्रभावित पार्ने प्रयत्न गर्न खोजेको जस्तो लाग्यो, सुवेदीले भनेका छन्। कांग्रेस नेताहरू महामन्त्री थापा नितान्त पार्टी कार्यक्रममा आएको बताउँछन्, तर रासोपाका कार्यकर्ताले लामिछानेको मुद्दासँग जोडेर अनावश्यक चर्चा चलाएको उनीहरूको भनाइ छ। सहकारी प्रकरणमा रासोपाले महामन्त्री थापालाई जोड्न सक्ने ठानेर कास्की कांग्रेसका सभापति किशोर दत्त बरालले कार्यतालिका नै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। त्यसका बावजुद पार्टी कार्यालयमा पूर्व निर्धारित कार्यक्रममा थापा व्यस्त रहेका बेला बाहिरपट्टि रासोपा कार्यकर्ता, सहकारी पीडित र नेविसंघका नेता कार्यकर्ताबीच केही बेर धकेला धकेलको स्थिति सिर्जना भएको थियो। तर यसबारे महामन्त्री र आफू अनभिज्ञ रहेको सभापति बराल बताउँछन्। महामन्त्री थापा पार्टी कार्यालयमा रहँदा सहकारी पीडित भन्दै एक महिला आएकी थिइन्, तर उनी रासोपा निकट रहेको स्वयं सहकारी पीडितले नै खुलाएका छन्। सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ भन्छन्, अनुराधा श्रेष्ठ वडा नम्बर 6 की सदस्यलाई सबै पीडित नै हौं भनेर संघर्ष समितिमा राखियो, बोल्न सिकाइयो, तर अहिले रङ देखाइन्। रासोपाका केही कार्यकर्ता तथा पार्टी कार्यालय गएपछि सहकारी पीडित पनि पुगेका थिए। 2 वर्षसम्म आफ्नै रकम खर्च गरेर 2 वर्ष यता संघर्षमा आफूहरू उत्रिएको उनीहरूले बताए। म गगनसँग प्रमाण माग्न आएको हो। एक सहकारी पीडितले भने रोएर हुँदैन, हामीले संघर्ष गर्न अझ बाँकी छ। यसै क्रममा रवि समर्थित सहकारी पीडित र संघर्ष समिति बनाएका सहकारी पीडितबीच हात हालाहालको स्थिति समेत सिर्जना भएको थियो। एमालेबाट निष्कासनमा परेका भीम रावलले अहिले मातृभूमि जागरण अभियानका नाममा राजावादीहरूसँग हिमसिम बढाएका छन्। उनले सुनसरी र मोरङमा भएको कार्यक्रममा राजसंस्था फर्काइनुपर्छ भन्ने अभियानमा लागेकाहरूसँग बाक्लो भेटघाट गरेका छन्। उनीहरूसँगको भेटमा रावल 62-63 सालको आन्दोलनको म्यान्डेट र लक्ष्य गणतन्त्र र संघीयता नभएको भन्दै राजावादीहरूसँग नरम देखिएका छन्। उनले आफूले मातृभूमि जागरण अभियान सुरु गरेकाले सो अभियानमा राजावादी गणतन्त्रवादी सबैको एकता रहनुपर्ने बताएका छन्। रावलले इटहरीमा शनिबार राति राप्रपाका नेताहरूलाई समेत भेटेका छन्। इटहरीका विष्णु रिजालको घरमा भएको भेटघाटमा राप्रपाका पूर्व केन्द्रीय सदस्य रामु पोखरेल र राप्रपा इटहरी उपमहानगर कमिटिका उपाध्यक्ष घनश्याम श्रेष्ठले समेत भेटेका थिए। रिजाल इटहरीका व्यवसायी हुन्। उनी राजसंस्था फर्काइनुपर्छ भन्ने अभियानमा छन्। रावलसँग दुर्गा प्रसाईको अभियानमा लागेकाहरूले पनि भेटघाट गरेका छन्। इटहरीमा राप्रपाका स्थानीय नेताहरूसँग भएको भेटघाटमा रावलले 62-63को आन्दोलनको एजेन्डा गणतन्त्र नभएको बताए। उनले बाहिरकाले गणतन्त्रको एजेन्डा प्रवेश गराएको भन्दै राजसंस्थाप्रति विश्वास रहेको बताए। रावलले भने 62-63मा गणतन्त्र ल्याउने भन्ने थिएन, यो म तपाईहरूलाई जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, संघीयता पनि थिएन। हामीले संगठन गर्ने, अभिव्यक्ति दिने, संगठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन सुरु गर्यौं। जब आन्दोलन उत्कर्षमा पुग्यो, घुसाउनेहरूले धर्मनिरपेक्ष र संघीयता घुसाए। उनले कोशी नदी उर्लेर आएपछि कहिले नझेके जस्तै आन्दोलनले राजतन्त्र जोगाउन नसकेको बताए। अहिले आफू कानून र राजनीति शास्त्रको विद्यार्थी भएको भन्दै रावलले जनताले निर्वाचन मार्फत संविधान संशोधन गरेर राजतन्त्र फर्काउन सक्ने बाटो रहेको बताएका छन्। उनले त्यो बाटोबाट मात्रै छिटो परिवर्तन हुन सक्ने नदेखेको भन्दै राजावादीहरूलाई आन्दोलनका लागि समेत उनले उक्साएका छन्। उनले भने निर्वाचनको माध्यमबाट मात्रै सबै कुरा हुन्छ जस्तो लाग्दैन, जनतालाई पनि परिचालित गर्नुपर्छ। 2047 सालमा संवैधानिक राजतन्त्र भयो, एमाले पनि मानेको हो। त्यही अन्तर्गत म पहिलोचोटि मनमोहनजीको पालामा मन्त्री भएको हो, राजाकै अगाडि उभिएर शपथ लिएको हो। उनले इटहरीमा भएको कार्यक्रममा भने जनताले अहिले संगठित भएर आवाज नउठाउने हो भने परिवर्तन सम्भव छैन। कोशी प्रदेशको दौडाहामा निस्किएका भीम रावलसँग एकीकृत समाजवादीका केन्द्रीय सचिव राजेन्द्र राईले भेटेका छन्। भोजपुरमा रहेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका राई रावल विराटनगर आएपछि उनैलाई भेट्न धरान आए। एमालेबाट कारवाहीमा परेका रावल र राईका बीचमा धरानमा भेटघाट भएको हो। भेटघाटका क्रममा रावलले आफ्नो अभियानका बारेमा बताएका थिए। उनले मातृभूमि जागरण अभियान सुरु गरेकाले साथीहरूसँगको सल्लाह लिँदै हिँडेको बताए। रावल कोशी प्रदेशमा आउँदा विभिन्न भेटघाटको चाँजो पाँजो भने एकीकृत समाजवादीका केन्द्रीय सदस्य बसिम आलमले मिलाएका हुन्। उनले राजेन्द्र राई मुख्यमन्त्री हुँदा जनसम्पर्क सल्लाहकारको रूपमा काम गरेका थिए। आलम रावललाई विराटनगर विमानस्थलमै हिजो भेट्न पुगेका थिए। विराटनगर विमानस्थलमा रावललाई राजावादीहरूले समेत स्वागत गरेका थिए। रावललाई राजसंस्था फर्काउनुपर्छ भन्ने अभियानमा लागेका सतीश पोखरेलले आफ्नो गाडीमा चढाएर बराह क्षेत्र लान खोजेका थिए। सेतो कलरको प्राडो गाडी लिएर विमानस्थल पुगेका पोखरेलको गाडीमा रावल चढ्न ठिक्क परेपछि एकीकृत समाजवादीका नेता आलमले रावललाई गाडीमा चढ्नबाट रोकेका थिए। पोखरेलले रावलको झोला समेत बोकेर गाडीमा हालेको अवस्थामा आलमकै कारण रावल अर्कै गाडीमा चढेको विमानस्थल स्रोतले जनाएको छ। अहिले पूर्व एमालेका कार्यकर्ता झापाका डम्बर गिरी समेत रावलसँगै हिँडिरहेका छन्। उनले रावललाई झापा लैजाने योजना बनाए पनि रावल झापा भने गएनन्। गिरी 2074को निर्वाचनमा एमालेका तर्फबाट हल्दीबारी गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएका थिए। 2079को निर्वाचनमा एमालेका तर्फबाट टिकट नपाएपछि बागी उठेका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका गिरी अहिले पनि भीम रावलको अभियानमा हिँडिरहेका छन्। रावलले धरानका पूर्व मेयर मनोज मेन्याङ्बोलाई समेत भेट्न खोजेका थिए, तर मेन्याङ्बोले रावललाई भेट्न मानेनन्। मेन्याङ्बोले भने भेट्न जरुरी पनि ठानिन, मैले कसैलाई भेटिन। 2079को निर्वाचनमा पार्टीले धरानको मेयरको टिकट नदिएपछि उनी बागी उठेका थिए। त्यसयता उनी कुनै पनि पार्टीमा आबद्ध नभई बसेका छन्। नेकपा एमालेका नेताहरूले पार्टीबाट पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई निष्कासन गर्नु औपचारिक र सामान्य प्रक्रिया भएको बताएका छन्। आइतबार केन्द्रीय कमिटिको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनीहरूले यस्तो बताएका हुन्। केन्द्रीय सदस्य महेश बस्नेतले विगत 3 वर्षदेखि पार्टी गतिविधिमा सक्रिय नभएको र पार्टी निर्णयको विरोधमा उत्रिएपछि कारबाही गरिएको बताए। उनका अनुसार पार्टीले सोधेको स्पष्टीकरण समेत नदिएको र अर्कै देशव्यापी अभियान सञ्चालन गर्न लागेको सूचना पाएपछि रावललाई पार्टीबाट निष्कासन गरेको हो। उनले भने, हामीले पार्टीको 10औं महाधिवेशनमा उपाध्यक्ष बन्नुको लागि निकै अनुनय विनय गर्यौं। उहाँले पार्टी अध्यक्ष बन्ने तीव्र इच्छा जनाउनुभयो। पार्टी अध्यक्षबाट पराजित भइसकेपछिको पहिलो केन्द्रीय कमिटिको बैठकमा नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गर्यौं। उहाँले त्यो प्रस्तावलाई स्वीकार गर्नु भएन। त्यसपछि उहाँलाई सल्लाहकार समितिमा बस्ने भूमिका दियौं। त्यो पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा रहनु भएन र पार्टीका हरेक निर्णय र हरेक राम्रा गतिविधिका विरुद्धमा उहाँ लाग्नुभयो। एमाले सचिव योगेश भट्टराईले रावललाई आगामी राजनीतिक बाटो अवलम्बन गर्न सजिलो होस् भनेर एमाले निकास दिएको बताए। उनले रावलले कम्युनिस्ट विचार र कम्युनिस्ट आन्दोलन छोडेको विषयले नै उनी एमालेबाट राजी खुसी निस्किएको स्पष्ट भएको बताए। उनले भने अहिलेको परिस्थितिमा उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचार छोडेको कुराहरू आइरहेको छ। यसबाट नै पुष्टि हुन्छ उहाँ राजी खुसीले नै उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्न सजिलो होस् भन्ने नै नेकपा एमाले निकास दिएको हो। पार्टी गतिविधिमा सक्रिय नहुने र पार्टीको विधान नमान्ने जो कोहीलाई कारबाही गरिनु सामान्य विषय भएको भट्टराईको भनाइ छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले पार्टी छाड्नेहरूप्रति व्यङ्ग्य गर्दै खाएको थालमा चुट्नु राम्रो नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै उनले पार्टी छाडेपछि सराप्ने संस्कार वाहियात भएको बताएका छन्। उनले लेखेका छन्, मान्छेको वास्तविक परीक्षण सजिलो, स्वार्थपूर्ति र पदीय महत्वाकांक्षामा होइन, संकट, त्याग र सङ्घर्षको समयमा हुन्छ। आफ्नै लागि आउनेहरू आए, सके जति लाभ लिए र गए। हाइट र लाइट एमालेकै टोपी, धोती अनि गुन्यु चोली लगाएर बढाए। खाएको थालमा चुट्नु राम्रो होइन, झन गएपछि सराप्ने संस्कार वाहियात नै हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार आफै नाङ्गिँदै गएको आरोप लगाएका छन्। जारी केन्द्रीय कमिटी बैठकमा समसामयिक राजनीतिक परिवेशको ब्रिफिङ गर्दै उनले आफू प्रधानमन्त्री हुँदा सुरु गरेको कामलाई काङ्ग्रेस एमाले सरकारले पन्छाउँदै लगेको जिकिर गरे। प्रचण्डले भने, हामीले सुरु गरेका कामहरू सुशासनको थालनीलाई सरकारले पन्छाउँदै गइरहेको छ। सरकार र यसको काम जनताको पक्षमा छैन। जनताहरू खुसी छैनन् अहिलेको सरकारसँग। केपी ओली सरकार आफै नाङ्गिँदै गइरहेको छ। प्रचण्डले एमाले प्रतिशोध साधेकाले शान्ति प्रक्रियाले गति लिन नसकेको पनि आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टीभित्र अराजकता र गुटबन्दी बढेको भन्दै आक्रोश पोखेका छन्। आइतबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो राजनीतिक प्रस्ताव पेश गर्दै प्रचण्डले पार्टीको वर्ग नै नामेट हुने ढंगले गतिविधि भइरहेको भन्दै आक्रोश पोखेका हुन्। हामी जुन बाटो हिँडिराखेका छौं त्यति राम्रो बाटो त हिँडिएन। पार्टी अराजकतातिर, गुटबन्दीतिर, व्यक्तिगत स्वार्थतिर केन्द्रित हुँदै गएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने, त्यो त राम्रो होइन। हामीले हाम्रो वर्ग र विरोधी वर्गको भेदलाई मेटाउने खालका कैयौं काम गरेका छौं, त्यो गलत छ। यस्तै उनले पार्टी दिनदिनै बिग्रने बाटोमा गइरहेको समेत बैठकमा धारणा राखेको ती स्थायी कमिटी सदस्यको भनाइ छ। हाम्रो र अरबौं चलखेल गर्ने बिचौलिया र दलाल पुँजीपतिहरूको भेद बिस्तारै मेटिन खोजे जस्तो जनताले भन्न थालेका छन्। माओवादी पनि उस्तै, काङ्ग्रेस पनि उस्तै, एमाले पनि उस्तै भने जस्तो देखिन जो गयो त्यहाँ हामी चुकेकै हो, प्रचण्डको भनाइ थियो। यसले बिस्तारै बिस्तारै माओवादी पनि काङ्ग्रेस र एमाले जस्तै दलाल पुँजीपतिको पक्षधर जस्तै देखिने बाटोमा अघि बढेको महसुस भएकाले सच्चिन ढिला गर्न नहुने प्रचण्डले जोड दिएको उनको भनाइ छ। हामी सच्चिनका लागि चिरफारसहित जुन स्तरबाट रूपान्तरणका लागि आवश्यक योजना र कार्यक्रम ल्याउनु पर्थ्यो त्यसमा हामी चुकेकै हो। प्रचण्डले कमजोरी स्वीकार्दै भने यो पटक हामीलाई अवसर र वातावरण पनि प्राप्त छ। हामीले यसबारे जनताबीच पनि आत्मसमीक्षा गरेका छौँ। अब हामीले रूपान्तरण अरूलाई उपदेश दिएर हुने कुरा होइन, पहिला त आफै रूपान्तरणको प्रतिज्ञा हुनुपर्छ। उनले माओवादी नसच्चिए नेता कार्यकर्ताको भविष्य नरहने र त्योभन्दा ठूलो कुरा देशकै भविष्य डामाडोल हुने स्थिति रहेको खतरा औँल्याए। माओवादी फेरि विभाजनतिर जाने, फेरि अराजकतातिर जाने, झन कमजोर हुँदै जाने हुने भयो। देश र जनताको भविष्य लथालिङ्ग हुने अवस्था छ। प्रचण्डले भने, हाम्रो काँधमा हामीलाई अन्तिम पटक अवसर प्राप्त भएको स्थिति छ। यसका लागि हामी नयाँ संकल्प गर्नुपर्ने ठाउँमा रहेका छौँ। नेकपा माओवादी केन्द्रले स्कुलिङ र विचार मिल्ने पार्टी र समूहहरूसँग एकता गर्न उच्चस्तरीय एकता संवाद समिति बनाउने भएको छ। काठमाडौँमा आइतबार सुरु भएको केन्द्रीय समितिको बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा पार्टी अध्यक्ष प्रचण्डले एकता संवाद समिति बनाउने प्रस्ताव गरेका हुन्। अध्यक्षले विप्लवसँगको एकतालाई अलि धेरै प्राथमिकता दिनुभएको छ र खास गरी स्कुलिङ र विचार मिल्ने पार्टी र समूहसँग एकता गर्न एक उच्चस्तरीय एकता संवाद समिति बनाउने प्रस्ताव गर्नुभएको छ। बैठकमा सहभागी एक नेताले भने, विगतमा स्कुलिङ पार्टीसँग पर्याप्त तयारी नगरी एकता गर्दा अपेक्षाकृत परिणाम नआएको र पार्टी जीवन सहज नभएको प्रचण्डको निष्कर्ष छ। स्कुलिङ र विचार मिल्ने र जनयुद्धमा भाग लिएका वा जनयुद्धप्रति सकारात्मक दृष्टिकोण राख्नेसँग पार्टीहरूसँग प्राथमिकतापूर्वक एकता अगाडि बढाउने प्रस्ताव उहाँले गर्नुभएको छ। ती नेताले भने विप्लवसँगै नेपाल समाजवादी पार्टी र नेकपा बहुमतसँगको एकतालाई बढी प्राथमिकता दिनुभएको देखिन्छ। सुरुमा विचार र पृष्ठभूमि मिल्नेसँग प्राथमिकताका साथ एकता प्रक्रिया अगाडि बढाउनुको साथै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पनि एकताको पहल गर्ने प्रस्ताव प्रचण्डले राखेका छन्। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाका अनुसार क्रान्तिकारी शक्तिहरूसँग एकता गर्ने विषय राजनीतिक प्रतिवेदनमा आएको छ। वैज्ञानिक समाजवाद मान्नेहरूसँग एकताको लागि पहल गर्ने भन्ने आएको छ। सापकोटाले भनेका छन्, यस अन्तर्गत नेकपा विप्लव, नेकपा बहुमत, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र प्रभु शाह नेतृत्वको आम जनता पार्टीसँग एकताको लागि पहल गर्ने कुरा भएको छ। बैठकमा आइतबार भौगोलिक र गैर भौगोलिक गरी 12 प्रदेश संरचनाका अध्यक्ष वा प्रतिनिधिले संगठनात्मक रिपोर्टिङ गरेका छन्। राजधानीमा आइतबार सुरु भएको दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रोचक टिप्पणी गरेका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा एक सन्देश पोस्ट गर्दै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक समेत रहेका भट्टराईले दुवै पार्टीको एकै दिन बैठक सुरु हुनलाई आकस्मिकता मात्र हुन नसक्ने बताएका छन्। झण्डै 5 दशक कम्युनिस्ट पार्टीको नेतृत्व तहमा रहेर राजनीति गरेका भट्टराईले दुई पार्टीको बैठकलाई केही सुझाव समेत दिएका छन्। उनीहरू एमाले र माओवादी केन्द्रले अर्कालाई पुरै अशुद्ध र आफूलाई 24 क्यारेटको शुद्ध कम्युनिस्ट प्रमाणित गर्न न्वारनदेखिको बल लगाउनेछन्। उनले लेखेका छन्, दुवै ठूला नेताका वफादारहरूले शब्दकोशमा भएका सबै शब्द छानी छानी आफ्नो सर्वोच्च नेताको देवत्वकरण र अर्काको दानवीकरण गर्नेछन्। दुवै पार्टीको बैठकमा कम्युनिस्ट नेताहरू किन कुर्सीमै बसेर स्वर्गारोहण गर्न लालायित हुन्छन् भन्ने प्रश्नको जवाफ नखोजिने जिकिर भट्टराईको छ। नेपालका करिब एक दर्जन कम्युनिस्ट नाउँ रहेका पार्टीहरूमध्ये संसदीय गणितका हिसाबले दुई ठूला पार्टीहरू एमाले र माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक एकै दिन पौष 21 गते सुरु हुनु आकस्मिकता मात्र हुन सक्छ। बैठकको दस्तावेज र निर्णयहरू बाहिर आएपछि मात्रै उनीहरू बीचको समानता, असमानता र उनीहरूको आगामी दिशा बढी प्रष्ट हुनेछ। तैपनि उनीहरूको विगत र प्रमुख नेताहरूको प्रवृत्तिलाई हेरेर सहज अनुमान गर्न सकिन्छ। उनीहरूले अर्कालाई पुरै अशुद्ध र आफूलाई 24 क्यारेटको शुद्ध कम्युनिस्ट प्रमाणित गर्न न्वारनदेखिको बल लगाउनेछन्। दुवै ठूला नेताका वफादारहरूले शब्दकोशमा भएका सबै शब्द छानी छानी आफ्नो सर्वोच्च नेताको देवत्वकरण र अर्काको दानवीकरण गर्नेछन्। दुवै बैठकमा 30 वर्ष पहिले विश्वका 16 देशमा कम्युनिस्ट पार्टीको एकल शासन भएकोमा अहिले किन 5 देशमा मात्र सीमित भए? संसदीय चुनावबाट सरकारमा पुगेका छिमेकी भारतका 3 प्रदेशमध्ये किन अब एउटा मात्र बाँकी छ? किन सत्तामा पुगेपछि आफूलाई सर्वहारा वर्गको नेता भन्नेहरू उल्टै नयाँ नोकरशाही पुँजीपति वर्गमा रूपान्तरित हुन्छन् र कुर्सीमै बसेर स्वर्गारोहण गर्न लालायित हुन्छन् आदि गम्भीर प्रश्नहरूबारे खासै बहस छलफल हुने छैन। त्यसैले हाम्रो विनम्र सुझाव छ, नेपालको विशिष्ट भूराजनीतिक अवस्था, अत्यन्त पिछडिएको आर्थिक सामाजिक संरचना, लामो समयसम्मको निरङ्कुश राजतन्त्रात्मक शासन प्रणाली आदिको सन्दर्भमा हिजो पुँजीवादी लोकतान्त्रिक आन्दोलनमा सकारात्मक भूमिका निर्वाह गरेकाले नेपालमा कम्युनिस्ट ब्रान्ड स्थापित र पपुलर भएको हो। अब 21औं शताब्दीको नयाँ युगको नयाँ कार्यभार पुरानै कम्युनिस्ट भाष्य, नीति, कार्यक्रम, संगठन, नेतृत्व शैलीबाट पूरा गर्न सम्भव छैन। बेलैमा आफूलाई आमूल रूपान्तरण नगरी पुरानै कम्युनिस्ट ब्रान्ड अब क्रमशः क्षयीकरण हुँदै जाने मात्र हो। चीन लगायत हिजो पूर्ण जनक्रान्तिबाट एकल सत्तामा पुगेकाहरूको सन्दर्भ अर्कै हो। अर्कोतिर विश्व र नेपालमा कायम रहेको नवउदारवादी पुँजीवादले ल्याएको विश्वव्यापी वस्तु र सेवाको प्रचुरता बीच चरम आर्थिक सामाजिक असमानता, भयंकर पर्यावरण विनाश, आणविक हात हतियारको विभीषिका, एआईको संशय आदिले संसारले नयाँ उत्तर पुँजीवादी विकल्प खोजेको प्रष्टै छ। नेपाल भने भर्खरै पुँजीवादी चरणमा संक्रमण गरेकाले एकैसाथ पुँजीवादी र उत्तर पुँजीवादी राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणालीबीच तालमेल मिलाएर हिँड्नुपर्ने अत्यन्त चुनौतीपूर्ण अवस्थामा छ। विश्वमा र नेपालमा चलिरहेको वैकल्पिक राजनीतिको विमर्शको चुरोकुरो यही हो। हाम्रो संविधानमा उल्लेखित लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भन्ने पदावलीको आशय पनि हाम्रा विचारमा त्यही हो। यसबारे सबै दलका बैठक, भेला, सम्मेलन, अधिवेशन र सार्वजनिक मञ्चहरूमा बहस होस्। शुभकामना।
राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका क्रममा संघीयता, गणतन्त्र र वर्तमान व्यवस्थामाथि पार्टीले कुनै सम्झौता नगर्ने र गर्न नदिने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका क्रममा संघीयता, गणतन्त्र र वर्तमान व्यवस्थामाथि पार्टीले कुनै सम्झौता नगर्ने र गर्न नदिने प्रतिबद्धता जनाएको छ। उनले रासोपा संविधानलाई अझ समृद्धि र मजबुत बनाउने कुरामा अडिग रहेको दावी गरे। पार्टीका प्रमुख सचेतक सन्तोष परियारको संवैधानिक व्यवस्थाकै कारण संघ, प्रदेश र स्थानीय तहमा अधिकार बाँडफाँडको कुरा नमिलेको पनि बताए। उनले मुलुक र समाज अझै समृद्ध बनाउन संविधानमा उल्लेखित कुरालाई अझ प्रगतिशील बनाउनु पर्ने बताएका छन्। उनले संविधान संशोधनका लागि संघीय संसदमा बहुमत हुनुपर्ने व्यवस्थाका कारण कांग्रेस र एमाले चाहेर मात्र संशोधन गर्न नसकिने बताए। उनले विधेयक बनाउनु र संविधान संशोधन गर्नु फरक कुरा भएको बताए। रासोपाले संविधान संशोधन सम्बन्धमा पार्टीको धारणा तय गर्न कार्यदल गठन समेत गरेको छ। काठमाडौँमा जारी पार्टी केन्द्रीय समितिको बैठकले पार्टीका प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा परियारसँगै कान्ति शिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सोभिता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघ आले रहेका छन्। आइतबार कार्यदल संयोजक परियारले सातवटै प्रदेशमा आवश्यक छलफल गर्ने विज्ञसँग छलफल गरी दलको तर्फबाट सार्वजनिक धारणा बनाउने बताए। उनले मौजुदा संविधानको परिमार्जन गर्दै समृद्ध संविधान बनाउने पार्टीको माग रहेको बताए। उनले संविधानमा थपघट गर्नुपर्ने कुराहरू पहिचान गर्न विज्ञदेखि प्रदेश तह र अन्य राजनीतिक दलहरूसँग छलफल गरेर संविधान कार्यान्वयनका सवालमा देखिएका समस्याहरूलाई चिर्न कार्यदल बनाएको दावी गरे। उनले संसदका दुई ठूला दलले सरकार बनाउँदा गरेको संविधान संशोधनको विषय उनीहरूको इमान्दारितामा भर पर्ने बताए। उनले विधेयक बनाउन सहमति वा बहुमतको आवश्यकता पर्ने भए पनि संविधान संशोधनका लागि राष्ट्रिय सहमति आवश्यक पर्ने टिप्पणी गरे। संसदका दुई दलले दबाब दिने कुराले संसदका साना दललाई अझै जिम्मेवार बनाउने बताए। संविधान संशोधन गर्ने मुख्य एजेन्डासहित कांग्रेस र एमालेको समीकरणमा वर्तमान गठबन्धन सरकार बनेको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताको लोकप्रिय मत प्राप्त गर्ने राजनैतिक दलबाटै चुनिएको व्यक्ति 5 वर्ष प्रधानमन्त्री बन्नुपर्ने बताएका छन्। उनले संविधान संशोधन गरेर भए पनि यस्तो व्यवस्था गर्नुपर्ने बताएका छन्। नेपाली कांग्रेस झापा क्षेत्र नम्बर 1 ले आइतबार मेचीनगरमा आयोजना गरेको क्षेत्रीय भेलामा उनले कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्ष नटिक्ने अवस्था अन्त्यको विषय प्राथमिकताका साथ राखेर संवाद अगाडि बढाउनु पर्नेमा जोड दिए। राणा शासनपछि कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म टिकेनन्। यो समस्या समाधानका लागि लोकप्रिय मत ल्याउने दलको नेतालाई काम गर्न दिने गरी व्यवस्था गर्न सकिन्छ। कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने व्यवस्था तत्काल नेपालमा आवश्यक छैन। संविधान संशोधन गर्दा पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्थाका लागि प्रस्ताव गर्दैन, महामन्त्री शर्माले भने। त्यसको विकल्पमा लोकप्रिय र प्रत्यक्षतर्फ पहिलो हुने दलले छानेको नेतालाई 5 वर्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको सुनिश्चितता हुने गरी संविधान संशोधन उपयुक्त हुने उनको आग्रह थियो। लोकप्रिय मतमा पहिलो हुने दलमा सत्तामा र दोस्रो हुने दल प्रमुख प्रतिपक्षमा हुने भनेर संविधानमै उल्लेख हुनुपर्छ। सत्तामा पुग्ने नेता वा प्रधानमन्त्रीले 2 वर्षमा विश्वासको मत लिने व्यवस्था पनि गर्न सकिन्छ, महामन्त्री शर्माले भने। यसैगरी उनले कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्न सहमत भएरै सत्ता समीकरण बनेको उल्लेख गर्दै दुवै दलले एउटै व्यक्ति कतिपटक राष्ट्रपति र प्रधानमन्त्री बन्ने भन्ने विषयमा पनि संविधानमै व्यवस्था गर्न छलफल प्रारम्भ गर्नुपर्ने बताएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा सबै प्रतिवेदनहरूलाई छलफलमा लगिएको छ। बैठकमा छलफलका निष्कर्षहरूलाई अध्यक्ष र महासचिवले जवाफ दिएर मंगलबार बैठक सकिने नेता महेश बस्नेतले बताए। उनले भने, बैठकमा सबै प्रतिवेदनहरूलाई छलफलमा लगिएको छ। छलफलका निष्कर्षहरूलाई अध्यक्ष र महासचिवले जवाफ दिएर बैठक सकिनेछ। हामी कार्यतालिकाका साथ अगाडि बढेका छौँ। यसैगरी केन्द्रीय कमिटी बैठकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले भीम रावल एमालेमा फर्कने सम्भावना नरहेको बताए। उनले लामो समयदेखि एमालेमा योगदान दिएका नेता रावलले अनेक कोणबाट एमालेलाई प्रहार गर्न खोजेको बताएका छन्। सत्तारूढ नेकपा एमाले पछिल्लो राजनीतिक संकटको कारण नेकपा माओवादी केन्द्र भएको आरोप लगाएको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यमान सत्ता संकटको दोष प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डमाथि लगाएका छन्। सत्ता समीकरण परिवर्तन भइरहनु र नेपाली कांग्रेसको समर्थनमा एमालेको सरकारको नेतृत्व लिनुपर्ने पछिल्लो परिस्थितिको सिर्जना माओवादीकै कारण उत्पन्न भएको तर्क गरिएको छ। त्यस्तो अस्थिरताको जग पनि 2079को चुनावी नतिजा नै भएको अध्यक्ष ओलीको ठहर छ। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यतिबेलै गरिसकेका छौँ, प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय शक्तिहरू निर्णायक अवस्थामा हुनुपर्ने समयको खाँचो रहेको, तर परिणाममा भने ती शक्तिहरू सापेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष सही थियो। आम चुनावमा कुनै पनि दलले बहुमत नपाएकाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकारिएको प्रतिवेदनमा उल्लेख छ। जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्पमध्ये हामीले प्रचण्डलाई प्रधानमन्त्री प्रस्तावित गरेर नयाँ समीकरण निर्माण गरेका थियौँ, ओलीले लेखेका छन्। यसअघि नै हामीले नेपाली काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई मुख्य दल सहकार्यका साथ अगाडि बढौँ भन्ने प्रस्ताव राखिसकेका थियौँ। त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछिको बाध्यात्मक विकल्पका रूपमा यसलाई छनौट गरिएको थियो। तर राष्ट्रपतिको निर्वाचनसम्म पुग्दा प्रचण्डमा गम्भीर समस्या देखिएको आरोप लगाइएको छ। प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै प्रचण्डबाट आफ्नो पुरानै चरित्र प्रदर्शन हुन थाल्यो। राष्ट्रपतिको निर्वाचनको बिन्दुसम्म आइपुग्दा त माओवादी केन्द्र दाउपेच, विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुसम्म ओर्लियो, एमाले आरोप छ। 2079को फागुनमा सरकारबाट एमाले बाहिरिनुपर्ने कारण प्रचण्ड नै भएको प्रतिवेदनमा उल्लेख छ। त्यस स्थितिमा हामी सरकारमा बसिरहन सक्ने अवस्था हुँदैनथ्यो। हामी सरकारबाट बाहिरियौँ र प्रतिपक्षका रूपमा हामीले झुलागाड, चिवा भन्ज्याङ सङ्कल्प यात्रा जस्ता विशाल जनपरिचालन गर्यौं। एक वर्षभित्र गत 21 फागुनमा तिनै प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने निर्णयका पछाडि भने एमाले राजावादी शक्ति प्रदर्शनलाई कारण देखाएको छ। परिवर्तन विरोधी शक्तिहरू खुलेआम संविधानलाई चुनौती दिँदै लोकतान्त्रिक गणतन्त्रको विरोधमा उत्रने र दिनै तोकेर राजा फर्काउने अभिव्यक्ति दिन थाले। ओलीको प्रतिवेदनमा लेखिएको छ, हामी पार्टी संगठनमा केन्द्रित भइरहने तर मुलुकको परिस्थिति झनै प्रतिकूल हुँदै जान थालेपछि राष्ट्रिय राजनीतिमा नयाँ हस्तक्षेप गर्नुपर्ने र परिस्थितिलाई सापेक्ष अनुकूलतामा फर्काउनुपर्ने आवश्यकता पैदा भयो। अर्थात् राजावादी प्रदर्शनको खतरा बढेपछि फेरि माओवादीसँग सत्ता सहकार्य गर्नु परेको तर्क ओलीले दिएका छन्। 2080 फागुन 21 गते पुनः एमाले माओवादी सहकार्य प्रारम्भ गरिएको थियो। यस विषयमा हामीले केन्द्रीय कमिटिको सातौं बैठकमै पर्याप्त विश्लेषण गरिसकेका छौँ। सातौं बैठक बसेको 5 महिनाभित्रै माओवादीसँग सहकार्य तोडेर काङ्ग्रेस सहित केही साना दलको समर्थनमा केपी ओली गत 31 असारमा प्रधानमन्त्री बनेका थिए। लगातार सत्ता समीकरण फेर्दै यति छोटो अवधिमै आफू चौथो पटक प्रधानमन्त्री हुनुपर्ने परिस्थिति पनि माओवादी र प्रचण्डकै कारण निम्तिएको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले प्रजातन्त्र सेनानीहरूको सक्रिय भूमिका बिना देशको परिवर्तन असम्भव रहेको बताएका छन्। जनकपुर धाममा आइतबार नेपाल प्रजातन्त्र सेनानी संघ मध्य प्रदेशको प्रथम प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेता निधिले प्रजातन्त्र सेनानीहरूको पक्षमा आयोग गठन हुनुपर्छ भन्ने मागमा आफ्नो समर्थन रहेको बताए। उनले भने प्रजातन्त्र सेनानीहरूको सक्रिय भूमिका बिना नेपालमा परिवर्तन सम्भव हुने थिएन। नेता निधिले आफ्नो पूर्वजहरूको इतिहासको बारेमा नयाँ पुस्तालाई सिकाउन प्रजातन्त्र सेनानीहरूसँग आग्रह पनि गरे। निधिले भने पुरानो पुस्ताको बारेमा थोरै पनि जानकारी राख्न सक्यौं भने भावी पुस्तालाई हस्तान्तरण गर्न सक्छौं। भुवनेश्वर महासेठ, सोनेलाल पासवान जस्ता दलित नेताहरूबारे कुनै चर्चा छैन। अभिलेख नराख्नु भनेको इतिहासलाई बिर्सनु हो। नेपाली जनताले आन्दोलन गरेर आजसम्म जे अधिकार प्राप्त गरेका छन् त्यसमा प्रजातन्त्र सेनानीको महत्त्वपूर्ण भूमिका रहेको बताए। नेपालको इतिहासमा पहिलो पटक जनताले आफैले बनाएको संविधान जारी भएको बताउँदै यसमा प्रजातन्त्र सेनानीको सक्रिय, सजग, दूरदर्शी र नेतृत्वदायी भूमिका रहेको उनले बताए। उनले प्रजातन्त्र सेनानीहरू क्रान्तिकारी, आन्दोलनकारी र सङ्घर्षशील हुने गरेको बताउँदै सक्रिय राजनीतिको सिर्जना गरेकोमा धन्यवाद व्यक्त गरे। अन्य दल लगायत नागरिक समाजसँग पनि छलफल गरेर संविधान संशोधन गर्नुपर्ने उनले बताए। काङ्ग्रेसकै अग्रसरतामा संविधान कार्यान्वयन हुनुपर्ने समेत उनले उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा स्थायी कमिटी सदस्यहरूले यस्तो सुझाव दिएका हुन्। संगठनात्मक सिद्धान्तको बारेमा बैठकमा छलफल हुँदा अधिकांश सदस्यहरूले माओवादी संगठनात्मक सिद्धान्तलाई नै आधार बनाई नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न जरुरी रहेको बताए। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले युवाहरूलाई प्रशिक्षित र सङ्गठित गर्नुपर्नेमा सुझाव दिएको बताए। उनले भने केन्द्रीय समितिको बैठकमा अध्यक्षले अहिलेको समसामयिक राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्नुहुनेछ। त्यसपछि प्रदेशका अध्यक्षहरूले सबै प्रदेशबाट रिपोर्टिङ गर्नुहुनेछ। त्यसपछि अध्यक्षले राजनीतिक प्रस्ताव पेश गर्नुहुनेछ। संगठनात्मक सिद्धान्तको बारेमा पनि छलफल भएको छ। आधारभूत रूपमा त हामीले माओवादी संगठनात्मक सिद्धान्तलाई नै आधार बनाउँछौँ, तर अहिले पनि पहिला विकास गरेको कुरामा आमूल परिवर्तन भएको छ। विज्ञान प्रविधि लगायतका क्षेत्रमा अन्य क्षेत्रमा पनि प्रविधिको विकास भइरहेको छ। युवाहरूलाई प्रशिक्षित गर्ने, सङ्गठित गर्ने यी विषयदेखि लगायत विज्ञान र प्रविधिको सबै कुरा विचार गर्दै नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर सुझाव दिनुभएको छ। माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक आइतबार नै काठमाडौँको एक होटलमा बसेको छ। नेकपा माओवादी केन्द्रले फागुन 1 गतेदेखि एक महिना तराई मधेस जागरण अभियान चलाउने भएको छ। आइतबार बसेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले एक महिने तराई मधेस जागरण अभियान चलाउने जानकारी गराएका हुन्। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले हुलाकी राजमार्गलाई आधारित बनाएर अभियान सञ्चालन गर्ने र अर्को एक महिना पूर्व पश्चिम राजमार्गलाई आधारित बनाएर गर्ने प्रस्ताव राखेको जानकारी दिए। साथै उपत्यका विशेष अभियान चलाउने पनि धारणा राखेका थिए। केन्द्रीय कमिटिको बैठकमा पार्टी एकता र बृहत वामपन्थी एकीकरणका लागि समाजवादी मोर्चालाई सक्रिय बनाउने, वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताका लागि पहल गर्ने प्रस्ताव आएको पनि बताए। बैठकमा माओवादी केन्द्रका प्रदेश अध्यक्षहरूले पार्टी प्रवेशको लहर चलेको दावी गरेका थिए। खबरदारी सभा देशव्यापी रूपमा प्रभावकारी रूपमा चलेको जानकारी प्रदेश अध्यक्षहरूले बैठकमा दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वको कारण राजनैतिक नेतृत्व आक्रान्त भएको बताएका छन्। आइतबार संघीय निजामती सेवा विधेयकका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने बताएका छन्। उनले राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकोले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले गरिरहेको बताए। पछिल्लो समय ठूला ओहदाको कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको उनले बताए। उनले हेटौँडाको मैलव औद्योगिक क्षेत्रको उदाहरण दिँदै सरकारका नीतिगत निर्णयमा समेत सचिव तहका कर्मचारीहरू बाधक बनिरहेको बताए। उनले सरकारले गौरवको परियोजनाको रूपमा अघि सारेको उद्योगको सञ्चालनको निर्णयमा वन सचिवले टिप्पणी उठाएर सरकारलाई चुनौती दिइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले अध्यादेश ल्याउनका लागि सरकारले संसद अधिवेशन नबोलाएको आरोप लगाएको छ। धुम्बाराही शङ्खपार्क स्थित स्मार्ट दरबार बैंकेटमा आइतबारबाट सुरु भएको नेकपा माओवादी केन्द्रको बैठक पश्चात पार्टीका प्रवक्ता एवं उपाध्यक्ष सापकोटाले सरकारले संसद अधिवेशन नबोलाउनु रहस्यमय भएको बताएका छन्। कुनै वर्ष मङ्सिर 28 संसद अधिवेशन आह्वान भएको थियो, तर अहिले पौषको 21 गते गइसक्दा पनि सरकारले संसद अधिवेशन बोलाएको छैन। उनले भने, हामीलाई के लागेको छ भने यो कुनै रहस्यमय तरिकाले सदन बोलाउन ढिलाइ भइरहेको छ। राजनीतिक दल फुटाउन अध्यादेशलाई पार्टीले प्रतिवाद गर्ने उनको भनाइ छ। उपाध्यक्ष सापकोटाले आइतबारको बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावबारे जानकारी दिँदै नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य, प्रभु शाह लगायतका पार्टीहरूसँग एकताको पहल गर्ने प्रस्ताव राखेको बताए। सापकोटाले गठबन्धन नगरी एक्लै चुनाव लड्ने गरी जानकारी गराइएको बताए। अग्रगमनका पक्षमा संविधान संशोधनका लागि बहस र छलफल चलाउनु पर्ने, संक्रमणकालीन न्यायसँग सम्बन्धी समितिको पदाधिकारी नियुक्त गर्न पहल गर्ने लगायतका विषय अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमा उल्लेख गरेको सापकोटाले बताएका छन्। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेका छन्, जसमा केही विधेयकहरू सरकारले थप गरेर करिब 30वटा भन्दा विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताए। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको जानकारी दिए। प्रमुख सचेतक घिमिरेले संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न नसकेको स्पष्ट पारे। उनले विधेयकमाथिको छलफल समयमा नसकिँदा प्रदेश र स्थानीय सरकारलाई थप कानून निर्माण गर्न समस्या आइरहेको अवस्थालाई मध्यनजर गरेर सरकारमा रहेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संसदमा विचाराधीन विधेयकमा सहमति जुटाउन संयन्त्र समेत बनाएको उल्लेख गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताएका छन्। आइतबार पुलचोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री खड्काले यस्तो बताएका हुन्। उनले क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताए। उनले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीहरूलाई जलविद्युत आयोजनाहरूमा लगेर अध्ययन गराउन सकिने बताए। उनले जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति आवश्यक रहेको बताए। उनले पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको बताएका छन्। उनले मुलुकलाई आवश्यक जनशक्तिका लागि मुलुकभित्रै अध्ययन अध्यापन गराउन सक्नुपर्ने बताए। उनले इन्जिनियर विद्यार्थीलाई स्थलगत रूपमा इन्टर्नसिप गर्न पाउने प्रक्रिया अगाडि बढाएको बताए। उनले स्थलगत अध्ययन गर्दा क्याम्पसमा भन्दा बढी ज्ञान हासिल गर्न सक्ने विश्वास व्यक्त गरेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताएका छन्। आइतबार पुलचोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका हुन्। उनले विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको अभाव रहेको बताए। उनले लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रिकल इन्जिनियरको विज्ञापन भर्खरै निकाल्न सफल भएको बताए। उनले लोकसेवा मार्फत एकैपटक 70 जना इलेक्ट्रिकल इन्जिनियर लिने गरी विज्ञापन निकालिएको बताए। उनले भने विद्युत प्राधिकरणका ट्रान्सफर टेस्टिङ ल्याब र वर्कसपहरू प्राय इन्टर्नसिपका विद्यार्थीले नै चलाएका छन्। धेरै ठाउँका ट्रेनिङ सेन्टरहरूबाट विद्यार्थीहरू आउँछन्। विद्युत प्राधिकरणले 1500 जना विद्यार्थीहरूलाई हरेक लटमा लिने गरेका छौँ। प्राधिकरणले इन्टर्नसिप लिइरहेका छौँ। इलेक्ट्रिकल इन्जिनियरको लागि एकैपटक 70वटा सिटमा लोकसेवा मार्फत विज्ञापन निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र खडेरी छ। लामो समयदेखि विज्ञापन दरबन्दी यकिन गर्न नसक्दा निकाल्न सकेका थिएनौँ। इलेक्ट्रिकल इन्जिनियरहरूका लागि विद्युत प्राधिकरण ठूलो हब बनाउनुपर्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले समाज रूपान्तरणका लागि पत्रकारहरूले दिने हरेक समाचार सत्य तथ्य हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ ललितपुर जिल्ला शाखाका नवनिर्वाचित कार्यसमिति पद हस्तान्तरण समारोहमा बोल्दै उनले पत्रकारहरूले सत्य तथ्यमा आधारित रहेर समाचार सम्प्रेषण गर्न सके मात्र जिम्मेवारीको सार्थकता पुष्टि हुने बताएका हुन्। उनले भने बिग हाउसका कतिपय समाचारहरू हामी सबै सुन्ने गर्छौँ। समाचार सुनिसकेपछि एउटा धारणा बनाउँछौँ। त्यो बेला पत्रकारले दिने समाचार सत्य र तथ्य कतिको हुन्छ। समाज रूपान्तरणका लागि पत्रकारहरूले दिने हरेक समाचार सत्य र तथ्य कतिको हुनुपर्छ भन्ने कुरा पनि ध्यान दिन उत्तिकै जरुरी छ। पत्रकारहरूले सत्य तथ्यमा आधारित रहेर समाचार सम्प्रेषण गर्न सके मात्र जिम्मेवारीको सार्थकता पुष्टि हुन्छ। साथै उनले पत्रकारिता क्षेत्रलाई जवाफदेही बनाउन आफू सधैँ प्रतिबद्ध रहने बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले पत्रकारितालाई व्यावसायिक र जवाफदेही बनाउन सके मात्र पत्रकार महासंघको नेतृत्व र महासंघ सफल हुने बताएका छन्। उनले पत्रकारको सिप विकासको लागि राज्यले लगानी गर्नुपर्ने बताएकी हुन्। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यसमितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको बताएका छन्। उनले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत जानकारी दिए। उनका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले परेको क्षति र त्यसको पुनर्निर्माणका लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ। गृहमन्त्री लेखकले उक्त निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताए। राष्ट्रिय परिषदको बैठकबाट सदर भएपछि यी निर्णयहरू कार्यान्वयनको चरणमा जाने उनको भनाइ छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आइतबार साँझ 7 बजे बोलाएका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धाममा रामजानकी अन्तर्राष्ट्रिय बहुउद्देश्य रंगशाला बनाउन डीपीआर तयारी अवस्थामा रहेको बताएका छन्। आइतबारदेखि जनकपुर धाममा सुरु भएको जय ट्रफी मेसन्स एलाइट कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो जानकारी गराएका हुन्। मुख्यमन्त्री सिंहले पुस 22 गते राष्ट्रिय खेलकुद परिषद र गुठी संस्थानसँग मध्य प्रदेश सरकारले मैदानका लागि सम्झौता गर्ने र पास हुने बित्तिकै मन्त्री परिषदबाट निर्णय गरेर फाइल काठमाडौँ पठाइने जानकारी दिए। करिब 7 वर्षअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामको विकासका लागि दिने भनेको 1 अर्ब रुपियाँ अहिलेसम्म खर्च नभएकाले सो रकम रंगशाला निर्माणमा लगाउने र थप 1 अर्ब रुपियाँ मध्य प्रदेश सरकारबाट लगानी गर्ने समेत रहेको बताए। भारतीय प्रधानमन्त्री मोदीले घोषणा गरेको रकम खर्च गर्न मन्त्री परिषदबाट निर्णय गरेर केन्द्रमा पठाउनु पर्ने र केन्द्र सरकारले पास गरेपछि भारतीय दूतावासमा गए पछाडि मात्र टेन्डर गर्न सक्ने प्रक्रिया रहेकाले प्राविधिक त्रुटिहरूका कारण अहिलेसम्म टेन्डर हुन नसकेको मुख्यमन्त्री सिंहले बताए। स्टेडियमका लागि 2.5 देखि 3 अर्बसम्मको टेन्डर हुने बताए। मुख्यमन्त्री सिंहले अन्य खेलहरूमा पनि मध्य प्रदेश सरकार अगाडि रहेर जहिले पनि यहाँका युवाहरूको वृत्ति विकासमा सँगै रहने प्रतिबद्धता जनाएका छन्। नेपालमा पहिलो पटक पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात तयारी भइरहेको छ। भारत मोतिहारीबाट नेपालको 12 अम्लेगञ्जसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न आवश्यक संरचना निर्माण सम्पन्न भई अहिले विभिन्न चरणमा परीक्षणको काम जारी रहेको छ। मट्टीतेल र पेट्रोल आयात गर्न आवश्यक संरचना निर्माणको काम सकियो। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले भने अब यो प्रणालीबाट यी पदार्थ आयात गरी आन्तरिक बजारमा ढुवानीका लागि आवश्यक परीक्षणको काम जारी छ। यही परीक्षणको काम सुरु भएपछि औपचारिक रूपमा आयात सुरु गरिने र त्यसले प्रति लिटर पेट्रोलमा औसत 2.5 रुपियाँ बराबर ढुवानी खर्च घटाउने उनले जानकारी दिए। नेपालमा आयात हुने कुल पेट्रोलियम पदार्थमध्ये यस नाका मार्फत 60 देखि 70% डिजेल र पेट्रोल आयात हुने गरेको तथ्याङ्कको भनाइ छ। शेयर बजारमा एकल अङ्कको सामान्य वृद्धि भएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 5.32 अङ्क अर्थात् 0.20% बढेर 2591.56 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार भएर 5 अर्ब नजिक पुगेको छ। आइतबार नेप्सेमा 61,167 कारोबारमा 93,86,721 किता सेयर कारोबार हुँदा 4 अर्ब 86 करोड 2 लाखको कारोबार भएको छ। व्यापार र हाइड्रोपावर उपसूचकमा उल्लेख्य वृद्धि हुँदा बैंकिङ, लघुवित्त लगायत उपसूचकमा गिरावट देखिएको छ। हाइड्रोपावर उपसूचक सर्वाधिक 1.67%ले वृद्धि हुँदा व्यापार उपसूचक 1.14%ले बढेको छ। होटल तथा पर्यटन उपसूचक 0.60%ले बढेको हो। यता बैंकिङ उपसूचकमा 0.55%ले गिरावट हुँदा वित्त कम्पनी उपसूचक 1.04% र उत्पादनमूलक उपसूचक 0.60%ले गिरावट भएको छ। आइतबार बजारमा कुल 243 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 141 कम्पनीको सेयर मूल्य बढेको छ। यस्तै 94 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 8 कम्पनीको मूल्य स्थिर छ। आइतबार करिब 5 अर्बको कारोबार भएको बजारमा जानकी फाइनान्सको सर्वाधिक 19 करोड 9 लाख रुपियाँको कारोबार भएको छ। रिभर फल्स पावरको 17 करोड 36 लाखको कारोबार हुँदा रसुवागढी हाइड्रो पावरको 12 करोड 91 लाख, NRN infrastructure and development कम्पनीको 12 करोड 79 लाख र नेपाल फाइनान्सको 11 करोड 50 लाख रुपियाँको कारोबार भएको छ। आइतबार नेप्सेमा उपकार लघुवित्त, दोर्दीखोला जलविद्युत कम्पनी र ग्रीन भेन्चर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै दोल्ती पावर कम्पनीको सेयर मूल्य 9.44% र ग्रीन डेभलपमेन्ट बैंकको 9.24%ले बढेको छ। त्यस्तै नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्य 8.88%ले गिरावट भएको छ। यस्तै आत्मनिर्भर लघुवित्तको सेयर मूल्य 6.85% र जानकी फाइनान्सको सेयर मूल्य 6.39%ले गिरावट भएको हो। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाका अपदस्थ राष्ट्रपति युन सुक योलको पक्ष र विपक्षमा प्रदर्शन जारी छ। लामो सङ्घर्षपछि निलम्बित राष्ट्रपति योललाई पक्राउ गर्ने प्रहरीको प्रयास असफल भएपछि पक्ष र विपक्षमा सडकमा मानिसहरूले प्रदर्शन गरिरहेका छन्। चिसो मौसमको बावजुद स्थानीयहरूको ठूलो भिडले देशको दक्षिण पूर्वको सहर डेगुमा प्रदर्शन गरेको छ। उनीहरूले संवैधानिक अदालतले युनको महाभियोग मुद्दा पारित गर्न माग गरेका छन्। युनमाथि शक्तिको दुरुपयोग गरेको र मार्शल कानून लागू गर्न खोजेको भन्दै महाभियोग प्रस्ताव संसदमा पुगेपछि निलम्बित छन्। तर संसदको महाभियोग प्रस्तावको अन्तिम निर्णय संवैधानिक अदालतले गर्ने भएकाले महाभियोग पारित हुनुपर्ने माग बढेको हो। दक्षिण कोरियाको संयुक्त अनुसन्धान इकाइले राष्ट्रपति युन सुक योलको पक्राउमा अवरोध गरेको आरोपमा राष्ट्रपति सुरक्षा सेवाका प्रमुखलाई सोधपुछका लागि बोलाएको छ। उच्च पदस्थ अधिकारीहरूका लागि भ्रष्टाचार अनुसन्धान कार्यालय CIO, राष्ट्रिय अनुसन्धान कार्यालय NOIE र रक्षा मन्त्रालयको अनुसन्धान मुख्यालय सम्मिलित अनुसन्धान इकाइका एक अधिकारीले इकाइले प्रमुख र उपप्रमुखलाई पेश गरेको थियो। अधिकारीले सुरक्षा प्रमुख र उपप्रमुखलाई युनलाई पक्राउ गर्न वारेन्टको कार्यान्वयनमा अवरोध गरेको आरोपमा मुद्दा दायर गरिएको जनाएका छन्। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा शनिबार भएको विस्फोटमा कम्तीमा 4 जनाको मृत्यु हुनुको साथै अन्य 32 जना घाइते भएका छन्। घटना प्रान्तको तुबर्त जिल्लामा भएको हो। प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मीले आक्रमणको दावी गरेको छ, तर पाकिस्तानी अधिकारीहरूले आक्रमणको पुष्टि गरेका छैनन्। लिबियाको रक्षा मन्त्रालयले शनिबार देशको पश्चिमी तटीय सैन्य क्षेत्रमा ठूलो मात्रामा अपराध विरोधी सैन्य अभियान सुरु गरेको छ। पहिलो चरणको कारबाही राजधानी त्रिपोलीबाट करिब 45 किलोमिटर पश्चिममा रहेको जाबिया सहरमा सुरु हुनेछ। उक्त क्षेत्रमा सुरक्षा र स्थायित्व कायम गर्ने उद्देश्य राख्दै अपरेसनको पछाडि कुनै राजनैतिक उद्देश्य नभएको बताएको छ। पश्चिमी तटीय सैन्य क्षेत्रले बढ्दो इन्धन तस्करी, लागू पदार्थको तस्करी र अवैध आप्रवासन देखेको छ। रक्षा मन्त्रालयले जाबियाका बासिन्दाहरूलाई सैन्य कारबाहीका क्रममा संदिग्ध स्थानहरू र लुक्ने ठाउँहरूबाट जोगिन आफ्नो सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको छ। जाबियाले हालै हिंसात्मक सशस्त्र झडपहरू भएको छ, जसमध्ये अन्तिमले गत महिना 1974मा निर्मित लिबियाको दोस्रो ठूलो रिफाइनरी जाबिया रिफाइनरीमा ठूलो क्षति पुर्याएको छ। युरोपेली संघ EUको व्यापार र कृषि नीतिको विरोधमा किसान संगठनहरूले मध्य वार्साको सडकमा विरोध प्रदर्शन गरेका छन्। पोल्यान्डमा युरोपेली आयोगको कार्यालय नजिकै प्रदर्शन सुरु भएको थियो। पोल्यान्डको राष्ट्रिय झण्डा र ब्यानर बोकेर सडकमा ठूलो भिड जम्मा भएको थियो। पछि प्रदर्शनकारीहरू सडकमा जुलुस निकालेका थिए। पोल्यान्डका कृषि मन्त्री चेस्लाव सिकेर्स्कीले सम्झौताको विरुद्धमा कसैले उक्साएर विरोध भइरहेको बताएका छन्।
अब पालो खेलखबरको। जय ट्रफी एलिट कप क्रिकेटमा नेपाल पुलिस क्लबसँगको खेलमा त्रिभुवन आर्मी क्लब पहिलो पारीमा 121 रनमा अल आउट भएको छ। टस हारेर ब्याटिङ गरेको आर्मी 34.1 ओभरमा सबै विकेट गुमायो। कुशल मल्लले टोलीका लागि सर्वाधिक 25 रन बनाए, जबकि पुलिसका ललित राजवंशीले प्रभावशाली प्रदर्शन गर्दै 7 विकेट लिए। अब पुलिसले पहिलो पारीको ब्याटिङ थाल्नेछ। यसैबीच जनकपुरमा भइरहेको अर्को खेलमा मध्य प्रदेश र बागमती प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। टस जितेर ब्याटिङ गरिरहेको मध्य प्रदेशले समाचार तयार पार्दासम्म 7 विकेट गुमाएर 98 रन बनाएको छ। जय ट्रफीमा 4 टोलीको सहभागिता रहेको छ, जसमा Tribhuvan army club, Nepal police, Madhesh Pradesh र बागमती प्रदेश समावेश छन्। प्रतियोगिता 2 दिवसीय फर्म्याटमा खेलाइँदैछ, जसमा लीग चरणका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुँदैछन्। नेपाल लोकतान्त्रिक खेलकुद संघले अवैधानिक ढंगले निर्वाचन भएको नेपाल ओलम्पिक कमिटी एनओसीलाई कारबाही गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै संघले देशको कानून नमान्ने जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन माग गरेको छ। लोकतान्त्रिक खेलकुद संघले अदालत र देशको कानून नै लत्याउँदै एनओसीको निर्वाचन भएकाले कारबाही गर्नुपर्ने जनाएको हो। लोकतान्त्रिक खेलकुद संघका महासचिव राजीव गुरुङले नेपाली खेलकुदको कार्यकारी निकाय, युवा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले अदालतको आदेश अनुरूप निर्वाचन नगर्न निर्देशन दिए पनि एनओसीले व्यवस्था गर्दै निर्वाचन गरेको बताए। राजनीतिक आडमा अदालतको आदेश नमान्ने नेपाल ओलम्पिक कमिटीलाई कडाभन्दा कडा कारबाही गर्न महासचिव गुरुङले माग राखेका छन्। उनले आफ्नै संस्थाका सदस्य या आस्था राख्ने जो कोही पनि नेपाल ओलम्पिक कमिटीको उक्त हरकतमा समावेश भएमा कारबाही हुने विश्वास व्यक्त गरेका छन्। महासचिव गुरुङले आफ्नो संस्था र पार्टीप्रति आस्था राख्ने केही व्यक्तिलाई निर्वाचनमा सहभागी नहुन चेतावनी दिए पनि अटेर गरेर ओलम्पिकको गलत काममा सहभागी भएको बताए। संघका उपाध्यक्ष विजेन्द्र हमालले नेपाली खेलकुदमा देखिएको विकृति र विसंगतिप्रति नेपाल लोकतान्त्रिक खेलकुद संघ सचेत र सजग रहेको बताए। उनले नेपाली खेलकुदको नेतृत्व गर्ने संघहरूको साझा संस्था नेपाल ओलम्पिक कमिटीले पटक पटक नेपालको कानून लत्याउने काम गरेको आरोप लगाए। नेपाल रग्बी संघसहित 4 खेल संघले सदस्यता प्राप्तिका लागि नेपाल ओलम्पिक कमिटी विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चालाई चिसोबाट कसरी जोगाउने यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। अहिले जाडोयाम चलिरहेको छ। यो मौसमले सानो ठुलो कोही भन्दैन। प्रतिरोधात्मक क्षमता कमजोर भएमा जाडोले स्वास्थ्य समस्या निम्त्याउँछ। सबैभन्दा जोखिम 5 वर्ष मुनिका बच्चाहरू हुन्छन्। उनीहरूलाई जोगाउन यो मौसममा विशेष सावधानी अपनाउनुपर्छ। कसरी जोगाउने? न्यानो कपडा। साना बालबालिका र शिशुलाई न्यानो पारी चिसोबाट जोगाउने तातो आउने कपडा लगाइदिनुपर्छ, तर त्यो बच्चाको जिउमा कसिने खालको हुनु हुँदैन। जाडो छ भन्दैमा धेरै कपडा कसिलो लगाइदियो भने बच्चालाई हिँड्न समस्या हुने, गुम्सिने र पसिना आउने लगायतका समस्या हुन्छ। शिशुलाई कपडाको पनि एलर्जी हुन सक्छ। उनीहरूलाई उनी कपडाको साटो सुती, पोलार वा मलमलको नरम बाक्लो कपडा लगाइदिनुपर्छ। त्यस्तै खुट्टामा खोकुलो तर न्यानो आउने मोजा, हातमा पन्जा, टाउकोमा कान छोप्ने खालको टोपी लगाइदिनुपर्छ। रातको समयमा हल्का वजन तर तातो आउने ओढ्ने सिरक वा ब्ल्याङ्केट ओढाउनुपर्छ। अनुकूल तापक्रम। बच्चाको लागि कोठाको तापक्रम 16 देखि 20 डिग्री सेल्सियसको तापक्रम अनुकूल हुन्छ। हिटर प्रयोग गरिन्छ भने कोठाको आर्द्रता कायम गर्न पानीको भाँडो पनि राख्नुपर्छ। अत्याधिक तातो तापक्रम पनि बच्चाका लागि जोखिमपूर्ण हुन्छ। उच्च तापक्रमकै कारण बच्चाको अचानक मृत्यु भएका घटना निकै भइरहेका हुन्छन्। समय समयमा तापक्रम परीक्षण। शिशुको हात, खुट्टा र छाती छोएर न्यानो छ कि छैन भनेर बेला बखतमा हेरिरहनुपर्छ। अत्याधिक चिसो भएमा न्यानो बनाउन आफ्नो हातले रगडेर तातो बनाउने, केही बेर हिटरमा सेकाउने र कपडा तातो आउने खालको लगाइदिने गर्नुपर्छ। यात्रामा सावधानी। बच्चालाई बाहिर लैजाँदा शिशुलाई न्यानो कपडा ओढाउनुपर्छ। हातमा पन्जा, खुट्टामा मोजा, टाउकोमा टोपी अनिवार्य हुनुपर्छ। बच्चाले बाटोमा दिसा पिसाब गर्न सक्छन्, त्यसका लागि डाइपर र एक्स्ट्रा कपडा पनि एउटा झोलामा तयार पार्नुपर्छ। सकेसम्म भिडभाड हुने ठाउँमा बच्चालाई लिएर जानु हुँदैन। छालाको सुरक्षा। चिसोले शिशुको छाला सुक्खा हुने भएकाले नरम बेबी लोसन वा तेलको प्रयोग गर्न सकिन्छ। उनीहरूलाई नुहाइदिँदा मनतातो पानीको प्रयोग गर्नुपर्छ। शिशुको खानपान। यदि शिशु स्तनपान गर्ने उमेरका छन् भने नियमित स्तनपान गराउनुपर्छ। नियमित स्तनपानले शरीरमा तातोपन र ऊर्जा प्रदान गर्दछ। यस बाहेकको खानेकुरा दिन थालिसकेका बच्चालाई पोसिलो र न्यानो बनाउने झोलिलो खानेकुरामा जोड दिनुपर्छ। मसाज गर्ने। नरिवल वा ओलिभ तेल तताएर हल्कासँग बच्चाको शरीरमा मसाज गरिदिनुपर्छ। मसाज गरेपछि बिहानको घाममा शरीर न्यानो बनाउन दिनुपर्छ। यो प्रयोग नियमित रूपले गरौँ, शिशुलाई चिसो लाग्दैन, निमोनियाको भय हुँदैन। डाइपर परिवर्तन गरिरहने। जाडोमा डाइपरको बढी आवश्यक हुन्छ, किनभने चिसोले गर्दा उनीहरू छिनछिनमा पिसाब फेरिरहन्छन्। त्यसैले डाइपर कस्तो अवस्थामा छ भनेर बेला बेलामा हेर्नुपर्छ। आगोमा नसेकाउने। प्राय बच्चालाई न्यानो बनाउन कोइला आगोमा सेकाउने चलन छ, जुन गलत प्रयास हो।
कोइला र आगो धुवाँ श्वास प्रश्वासको माध्यमबाट बच्चाको फोक्सोसम्म पुग्न सक्छ। वास्तवमा भन्नुपर्दा सेकाउनुको खासै फाइदा पनि छैन, उल्टो बच्चाको संवेदनशील छाला डढ्न सक्छ। बन्द कोठामा सेक्ने हो भने त अक्सिजन पाउन समेत बच्चालाई कठिन हुन्छ। जाडोमा के समस्या हुन सक्छ? जाडोमा शिशुको स्याहार नपुगेमा ज्वरो, रुगाखोकी, निमोनिया, ब्रोन्काइटिस, कानको संक्रमण र मस्तिष्क ज्वरो आउने जोखिम उच्च हुन्छ। उनीहरूको शरीरको अङ्ग पूर्ण रूपले विकसित भइसकेको हुँदैन, प्रतिरोध क्षमता पनि कमजोर हुन्छ, जसकारण सानो समस्याले पनि बेलैमा ध्यान नदिए अवस्था जटिल बन्न सक्छ। चिसो लागेको कसरी थाहा पाउने? नवजात शिशुको हात, खुट्टा र ढाड चिसो भएमा पनि शङ्का गर्न सकिन्छ। बच्चाहरूलाई अलिअलि ज्वरो आउने, नाकबाट सिँगार बग्ने, श्वास प्रश्वास समस्या हुने, खोकी लाग्ने, घाँटी खसखस लाग्ने, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने समस्याले चिसो लागेको बुझिन्छ। पटक पटक पातालो दिशासँगै रगत आएमा ब्याक्टेरिया कारण हुन सक्छ। भाइरल संक्रमण हुँदा रगत आउँदैन, तर ब्याक्टेरिया संक्रमण हुँदा पातालो दिशामा रगत आउन सक्छ। टाउको दुख्ने, ज्वरो आउने, रुगाखोकी जस्ता लक्षण देखिए भाइरल इन्फेक्सन हुन सक्छ। कति बेला चिकित्सक कहाँ लैजाने? धेरै ज्वरो आएमा, सास फेर्न गाह्रो भएमा, आमाको दुध चुस्न छाडेमा, पहिले सुत्ने समयमा नसुतेमा, लत्रक्क पर्ने, झिझो मान्ने, रोइरहने गरेमा र अत्याधिक सुस्त देखिएमा चिकित्सक कहाँ लैजानु पर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बच्चालाई चिसोबाट कसरी जोगाउने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।